नमन प्रिय मन। आज यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थित भएको छु। आज मैले प्रस्तुत गर्न लागेको कविताको शीर्षक छ मेरा कविताका शब्दहरु। मेरा कविताका शब्दहरु, यो कविता मैले आफै लेखेको हो। मेरा कविताका शब्दहरु अन्धकार राति आकाशमा चम्किने चम्किला ताराहरू जस्तै उज्यालाका स्रोतहरू हुन्। कर्यौं परेको ढोकाको चेपबाट बाहिर निस्केका ज्योति हुन्। मेरा कविताका शब्दहरू अन्धकार राति आकाशमा चम्किने चम्किला ताराहरू जस्तै उज्यालाका स्रोतहरू हुन्। कर्यौं परेको ढोकाको चेपबाट बाहिर निस्केका ज्योति हुन्। मेरा कविताका शब्दहरू ओह्रालो बगिरहेको नदीको पानी थुनेर सुक्न लागेको बालीमा चिस्यान भरेर जोगाउन प्रयोग गरिने ढुङ्गा र चाम्रो माटोका बलिया चपरीहरू हुन्। मेरा कविताका शब्दहरू ओह्रालो बगिरहेको नदीको पानी थुनेर सुक्न लागेको बालीमा चिस्यान भरेर जोगाउन प्रयोग गरिने ढुङ्गा र चाम्रो माटोका बलिया चपरीहरू हुन्। मेरा कविताका शब्दहरू। मेरा कविताका शब्दहरू निर्धाका लागि दरिला आवाजहरू हुन्। अपाङ्गता भएकाहरूका लागि सहायक सामग्री हुन्। प्रेम नपाएकाहरूलाई प्रेम हुन् र एक्लाहरूका लागि भरपर्दा साथी हुन्। मेरा कविताका शब्दहरू निर्धाका लागि दरिला आवाजहरू हुन्। अपाङ्गता भएकाहरूका लागि सहायक सामग्री हुन्। प्रेम नपाएकाहरूलाई प्रेम हुन् र एक्लाहरूका लागि भरपर्दा साथी हुन्। मेरा कविताका शब्दहरू शिशिरको पतझडपछिको वसन्त हुन्, वर्षापछिको शरद, कठ्याङ्ग्रिने जाडोको न्यानो घाम हुन्, चर्को घाममा शीतल छहारी र बेरोजगारका लागि भने काम हुन्। मेरा कविताका शब्दहरू शिशिरको पतझडपछिको वसन्त हुन्, वर्षापछिको शरद, कठ्याङ्ग्रिने जाडोको न्यानो घाम हुन्, चर्को घाममा शीतल छहारी र बेरोजगारका लागि भने काम हुन्। मेरा कविताका शब्दहरू लुटमा रमाउनेहरूका लागि वज्र मुक्का हुन्, हत्या र बलात्कारी झुन्ड्याउने फाँसीका फन्दा हुन्, जनद्रोही र राष्ट्रद्रोहीको छाती ताकेर तारो हान्ने औजार हुन्। मेरा कविताका शब्दहरू लुटमा रमाउनेहरूका लागि वज्र मुक्का हुन्, हत्यारा र बलात्कारी झुन्ड्याउने फाँसीको फन्दा हुन्, जनद्रोही र राष्ट्रद्रोहीको छाती ताकेर तारो हान्ने औजार हुन्, तारो हान्ने औजार हुन्। धन्यवाद। समय दिएर सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै यो मैले सन् 2024 को दिसम्बर महिनामा लेखेको यो कविता सुन्नुभएकोमा हार्दिक आभारी हुँदै आफूलाई कस्तो लाग्छ कमेन्ट सेक्सनमा आफ्नो विचार लेख्नुहोला। सँगसँगै लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला भन्दै मैले आजको यो प्रस्तुति यहीँ अन्त्य गरेँ। ल,